कमेन्टले भने हामीलाई
आयो कालु आयो।
हाम्रो यहाँ गिफ्ट आएको छ। यहाँ ब्ल्याक ब्ल्याक एउटा भ्याउँछ कि दुइटा भ्याउँछ, कति भ्याउँछ जति। अब यसरी थुप्रै यो कपडाहरू।
ए ल बाई, ल बाई बाई नानी।
बाई नानी। चिया बन्दैछ यो मेरो लागि, अनि आमाहरूको लागि यहाँ छ। रोटी पाक्दैछ यहाँ चाहिँ।
के गर्ने आमा? त्यो पनि
चिया बन्यो, चिया आयो आमाहरूको। रोटी, हाम्रो रोटी होइन यो रोटा हो।
मेरो मात्रै हो यो ठुलो, यो रोटी नै छ यहाँतिर, यो रोटा हो, रोटा चाहिँ मेरो हो।
तपनि दाल म त खाँदिनँ नि आमा।
खानै पर्छ।
खाने टिम्बुरको धुलो बनाउनु भयो आमाले। यो चाहिँ खानु आउँदा पनि यति गाह्रो हुन्छ है।
कति हालिदिनु मलाई ठिकै
यो हाम्रो यसमा चाहिँ घिउ छ।
यति।
हाम्रो यहाँ गिफ्ट आएको छ फुल।
हेर न कति हेल्दी क्या।
यो त हामीसँग छ होइन आमा, उतै त हो नि, ऊ परको होइन।
अनि भए पनि मलाई त खुसी लाग्छ क्या।
ओके, गिफ्ट दिनुभयो हाम्रो माया दिदीले दिनुभयो। यहाँ ऊ तल झुन्डेछ फुल।
यो हाम्रो हराइगएको थियो,
ठिक्कै भयो, मलाई यो फुल साह्रै फेभरेट।
फुल्दाखेरि यो फुलिसकेको हो, फुल्दाखेरि यस्तो राम्रो हुन्छ होइन।
अब ए उहाँ फुल्नु लाएर रहेछ नि त, उहाँ फुल्नु लाएर रहेछ।
यहाँ अनि फेरि यो चाहिँ आँका भन्छ यसलाई, आँका।
आँखा आँखा
यसले त्यो हड्डीहरू टुटेको पनि जोड्छ अरे के, यसो चोप्ने। ओइलिसकेछ ए हिजो नि बिहान।
कहिले दिनुभयो र? ए अलिकति पानी हालेर राख्नु पऱ्यो क्या झन्।
यस्तो हाम्रो हराइसकेको थियो।
ए अँ,
यो वाला त मेरो फेभरेट हो।
यो
यो यसमा कुन कलरको, थुप्रै कलरको हुन्छ नि है यो त फुल।
खै यो चाहिँ कुन हो, अब फुलेरै थाल्यो।
यो एउटै हो र होइन नि, यो त अलग हो नि।
त्यो हाम्रै छ त्यो त।
यो मर्निङ
बालहरू रहेछ है आमा फेरि। कति राम्रो राम्रो फुल छ। कपालहरू बेरिएको रहेछ, अलिकति ध्यान दिनु।
अहिले बाहिर लान्छु के, अहिले देखाउनुलाई मात्रै। यो काँडे धनियाँ पनि हाम्रोमा छैन भनेर लिएर दिएको अरे।
यो त छ नि हामीसँग।
यो जिरिनियम।
ए यो हामीसँग भयो, छामाबाट पनि ल्याएको थिएँ है यो है।
तर हाम्रो चाहिँ सबै सिङ्गल भयो।
यस्तो के आमा, यो के एउटै ठाउँमा आमाले लगाइदिनु भएको छ नि त्यो एउटा जस्तो, त्यस्तो गरेर लगाइदिनुहोस् एउटैमा।
अनि यो एकै झङ पो रहेछ, यो त दुई तिनवटा हो त भने त।
ए सबरेको रहेछ कि है, छ नि हौ सानो पनि, एकै ठाउँमा लगाइदिनुहोस् आमा।
यो अर्कै चिज हो, के हो कुनै, फुल त फुलै हो, नाम थाहा छैन।
फुलै होला नि होला, थाहा होला नि। बाबु जाऊ हात मुख धोएर आऊ, जाऊ जाऊ जाऊ, खाजा खानुपर्छ, टाइम धेरै भइसक्यो।
यहाँ भेगुटे फुल पनि छ, भेगुटे फुलको दाना पनि दिएको छ थुप्रो। यो
ए हाम्रो बाहिर छ त।
बाहिर छैन हाम्रो।
ए चलो ठिक छ, यति थुप्रो हुन्छ नि
योहरू किन्नु पर्यो भने यो 400-500 परिहाल्छ
है। तर कति राम्रो राम्रो दिनुभएको छ।
एउटालाई।
ठिक छ, साथीभाइ भएर पो दिनुहुन्छ, आमाले पनि दिनुहुन्छ नि त है कति ठाउँमा।
यो त झन् मेरो ऊ त्यो मेरो मालाले भाँचिएको थियो, एक टुक्रा दिएँ। अनि त्यहाँनिर सानोवाला त्यो स्नेक प्लान्ट थियो नि, त्यो दियो दुईवटा। अनि आफूले आफ्नो मुठी नखोलेर कहाँ अर्कोले दिन्छ।
त्यही त, अरूको आफ्नो पनि दिनुपर्छ, अरूको पनि लिनुपर्छ।
यो मैले मागेको होइन, उसले आफै सोधेर म ल्याइदिन्छु ल भनेर दिएको।
ल ल, ए आम यसको यहाँ यसले खाजा पनि खाइसक्यो, मेरो चिया सकिएको छैन। अब चिया खाएर म चाहिँ रेडी भएर निस्किनु पऱ्यो। मैले चाहिँ हिजो मक्खन लिएर आएको, यो नौनी के मक्खन होइन, नौनी के भन्छ, एउटा यो 2 किलो लिएर आएको। यो खोडे किन भएको भन्दा आमा र मैले यति ठुलो ठुलो यति यति मक्खन हिजो दालसँग नौनी खाएको, यसै पनि मोटाइरहेको छु, पहिलाभन्दा धेरै मोटाइसकेँ म, खानु मिठो लाग्छ। अनि यो र यो लिएर आएँ, अस्तिबाट ल्याउँछु भनेको, अनि त्यहाँ तल पसलको दिदीहरूको घरबेटीहरूको आफ्नै फ्याक्ट्री छ नि त, नयाँ बनेको छैन अहिले, नयाँ बनेपछि ल्याइदिन्छु भनेर हिजो ल्याइदिनु भएको रहेछ। अनि यो 2 किलो लिएर आएको, अनि आमाले अहिले पकाउनुहुन्छ। अनि हाम्रो बाबुको खाजा पनि रेडी भयो यहाँ।
लिनुहोस् लिनुहोस् खाजा, यता यहाँ छ हस्। पहिला रोटी खाने होइन,
होइन, उसले जे मनपर्छ त्यही खाओस्।
त्यसपछि ल, तर दुध चाहिँ सकाउनुपर्छ है, जे गरेर भए पनि। खाऊ।
रोटी र सस।
मेरी माया मभन्दा अघि अघि निस्किनुहुन्छ। अनि भिजुको जुत्ता लगाएँ एक दिन चाहिँ मेरो
यहाँ त बिरालो सुतेछ के हो?
हो आमा।
यहाँ हेर्न, भुत्ला। आइज त।
है, बिरालो सुतेछ बेसरी।
आमा, यतापट्टि त झन् यस्तोमा पनि सुत्छ के हो ओह्रालोमा?
हिजो नढाकेको त। धुनु कति भएछ सर्भिस नगराएको, गराउनु लानुपर्छ क्या। धेरैमा हिँड्दै हिँड्दैन अनि त्यो भएर। दिनमा 7 किलोमिटर त हो, 3 किलोमिटर जाने, होइन 3.5 जाने, 3.5 आउने त हो नि, अरू कहीँ जान्न। Thank you आमा, भयो भयो, बाई आमा। यो फुलहरू रोप्नुहुन्छ आज आमाले। यतापट्टि नदेखाइ हुँदैन हामीलाई, यता नदेखाइ हुन्न है आमा। हुँदै रहेछ त।
के?
फुल्छ होला।
के यो कोपिला हो? यहाँ देखा त। ऊ यहाँ माथिबाट गर्न। यहाँ त मरेछ यो कोपिला पनि।
कोपिला।
ए माकुराले जाल पिएछ।
ल बाई बाई।
बाई।
आयो कालु आयो। खै देखा देखा, मुख धोएको, मुख धोएको रे ब्रस गरेको तिम्रो त अहिले फेरि धोऊ है राम्ररी साइडमा कोलगेट। छि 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 फोरी। राम्रो धुनु ल। हस्, खै त, खै अनुहार देखाउ। गयो अलिअलि थियो कि मुख पुसेर आउनुपर्छ नि, किन हतार गरेर बाहिर आउनु पर्यो तिमीलाई? नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। म चाहिँ पसल पुगिसकेँ। पुगेर आज त बाहिर पनि मजाले घाम लागेको छ र सफा छ होइन। हिजो पनि पानी परेको, दिनभरि त्यस्तो राम्ररी घाम लागेन, त्यो भएर चाहिँ बाहिर धुलो छैन। अनि अस्ति हार्डनेट भिजेको मैले आज चाहिँ घाममा सुकाइदिएछु, गनाइरहेछ नि त। अनि आज चाहिँ म सफा गर्ने भन्दा अघि टिकी नेटहरू देखाउँछु सोचेको। अनि ऊ त्यो पर भद्रगोल छ, हिजो मैले बेलुका हतार हतार त्यहाँबाट सामान झिकेको थिएँ र त्यो भुइँमा छ सबै कुरा। आज चाहिँ मलाई अलिकति सन्चो नभएको जस्तो छ, आज पनि ढिलो उठ्यो, बोल्नलाई घाँटी अड्किरहेछ क्या, त्यो भएर म त्यो टिकी नेटहरू देखाउँछु आज। घाँटी पनि खसखस भइरहेछ अलिक। मेरो अस्ति ल्याएको सामानहरू सबै यहीँ छ, यस्तै छ। घाँटी अलिकति सफा, कस्तो घाँटी अड्केको जस्तो भइरहेछ क्या मलाई यहाँ चाहिँ। अनि यो चाहिँ मेरो यसरी सामान, यो सबै मेरो कटिङहरू हो क्या। यहाँ ब्ल्याक ब्ल्याक काटिराखेको छु, यहाँ येल्लो काटेको छु, ग्रिन, वाइट र पिङ्क छ यसमा, अनि ल्याभेन्डर त्यहाँ छ। यसमा चाहिँ मिक्सअप छ, सबै मिक्स छ, मल्टी कलर छ त्यसमा चाहिँ। यो सबै मेरो कटिङहरू हो। अनि यो चाहिँ मैले कहिले सिलाउँछु भन्नाले फुर्सदमा सिलाउने। अब फुर्सद भनेको दिन कहिले हुन्छ त अब होइन, जुन दिन फुर्सद हुन्छ त्यो। यो चाहिँ मैले ठुलो प्लास्टिकमा राखेको थियो, अनि त्यो प्लास्टिक चाहिँ मलाई चहेको भएर चाहिँ मैले सबै निकालेको थिएँ कि हिजो बेलुका नै। अनि त्यो भएको कारणले यस्तै छ क्या यहाँ चाहिँ। यो अहिले राख्छु, पहिला म चाहिँ टिकी नेट देखाउँछु। अनि अहिले मैले साइनेक्स त खाएर बसेको छु, आधी रोटी खाएँ अनि साइनेक्स खाएछु। अनि सन्चो होला कि भनेको, यसमा चाहिँ पुरा येल्लो येल्लो छ क्या, यहाँ सबै कटिङहरू राखेको कि। यो चाहिँ मैले यत्रो यत्रो पनि पोको, यो कटिङ हो सबै, यो सबै। अनि यो चाहिँ पछि फुर्सदमा, यो चाहिँ सबै ब्ल्याक ब्ल्याक हो कि, यो सबै ब्ल्याक छ यसमा चाहिँ। यो त यस्तो चिजहरू देखाउनु थाल्यो भने त दिनै बित्छ। यो कुना चाहिँ यस्तो भयो भद्रगोल होइन। यो म अहिले मिलाउँदिनँ, त्यो टिकिनेट देखाएर चाहिँ म अलिकति भुइँतिर सफा गरेर चाहिँ म चाहिँ अनि त्यसपछि कटिङ गर्नुतिर लाग्छु। म आज टिकिनेटको यिनीहरू जस्तो यसरी मिलाएर बनाए पनि हुन्छ क्या।
यो तल सादा गरेर यो ब्लाउज बनाएर, नभए सादै पुरा गरेर के भन्छ यसलाई, सल यसले राखे पनि हुन्छ कि यो पुरै यसको बनाएर सल यो राखे पनि हुन्छ है त। यो सादाहरू त यहीँ होस्। आज चाहिँ म कपडाहरू देखाउँ कि भनेर हो, धेरै दिन भयो नि त कपडा देखाएको छैन मैले, अनि त्यो भएर म यो टिकी नेटको आज चाहिँ टिकी नेटको कलेक्सन देखाउँ भनेको। यो चाहिँ ठुलो खालको टिकी नेट हो। यो यसको चाहिँ यस्तो छ कि यो चाहिँ बुट्टा अलिक ठुलो खालको छ कि यो चाहिँ। अनि यसको चाहिँ हामीले लेहेङ्गा जे पनि बनाउनु मिल्छ, बनाउनु पनि हामीले धेरै कुरा बनायौँ यसबाट। र यस्तो हुन्छ कि यो चाहिँ यसको चाहिँ लेहेङ्गा पुरा सेट यसको बनाएर सादा उ गरे के भन्छ त्यसलाई, सल सादा गरे पनि भयो, नभए यस्तो गरे हुन्छ कि यसको चाहिँ ब्लाउज बनाएर हामीले सादा साडी गोल्डनै बुट्टा हालेर जस्तो म देखाइरहेको छु है। यो चाहिँ हाम्रो ब्लाउज भयो। अनि यो यसरी यो चाहिँ सादा साडी राख्दा पनि हुन्छ, हामीले यसो गरेर बनाइसक्दा राम्रो देखिने हो नि त। यो धेरै छैन, यो 5 या 5.5 या 5 मिटर मात्रै छ, यो सकेछ होइन। अनि मलाई आज अलिकति सन्चो छैन होइन, मेरो यताको आँखा पनि रातो रातो भएको छ। बिहान पनि त्यही भने नि अघि नै ढिलो उठ्यो म, मलाई अलिकति कस्तो धेरै समयपछि मलाई अलिकति सन्चो नहोला जस्तो भएको छ। त्यो पनि काम त काम हो, गर्नै पर्यो होइन, मलाई काम दिनुपर्ने छ कि त्यो भएर पनि। यो चाहिँ ग्रेमा हो, यसको चाहिँ छ धेरै छ। यसमा चाहिँ हाम्रो यो सबै सकिनु लागेको, सकिनु भन्दा पनि यसमा 10 12 15 मिटर छ होला यसमा चाहिँ। यस्तो छ यो चाहिँ ग्रेमा ग्रे नै सादा साडी बनाए पनि हुन्छ। ग्रे त फेरि सबैमा मिल्ने कुरो हो नि त, मिल्छ। साथीहरूको कमेन्ट आइरहेछ। यो पनि धेरै छैन, त्यही 5 मिटर जस्तो होला, यो पनि धेरै छैन। सकिएर मैले चाहिँ यो देखाउँ न भनेर, अब यो सकि पनि त ल्याउनु त मिलिहाल्छ नि होइन, त्यही पनि आफूसँग भएको चिज देखाउँ न भनेर चाहिँ के मैले काटेको टुक्रा यस्तै राख्छु। कहिलेकाहीँ त त्यत्रो सानो टुक्राले पनि पुगेको हुँदैन नि त, पट्टीहरू झुम्काहरू बनाउनु पर्ने हुन्छ, त्यो भएर चाहिँ मैले यसमै छोडिदिन्छु कि। यो चाहिँ वाइन कलर हो, यस्तो छ यो वाइन हो, तर मरुन जस्तो देखिरहेछ, तर वाइन कलर हो है यो चाहिँ। अनि यो त सादा पनि लिएर आएको छु कि मैले यहाँ येल्लो, यो चाहिँ अलिकति येल्लो त येल्लो, अलिकति दुई किसिमको येल्लो छ मसँग। यो अलिकति अर्को भन्दा यो चाहिँ अलिकति लाइट हो, अलिक फिक्का टाइपको छ कि यो चाहिँ। यसरी आज त मजाले घाम लागेछ। यिनीहरू चाहिँ हाम्रो के भन्छ टिकी नेट भन्यो भने फेब्रिकहरू के यो राम्रो छ कि यिनीहरू। अनि यिनीहरू चाहिँ हाम्रो लेहेङ्गा बनायो भने पनि अलिक सस्तोमै बन्छ कि यिनीहरू चाहिँ, त्यो भनेर यिनीहरूको लेहेङ्गा त एकदम राम्रो बन्छ, तर प्राइस पनि कम हुन्छ यिनीहरूको चाहिँ। यो कलर कस्तो मिठो कलर छ, अलिकति सबै कलर राम्रो हो, तर यसको चाहिँ अलिकति जुन अहिले मैले क्यामेरामा देखिरहेको छु, भिडियोमा देखिरहेको छु, त्योभन्दा चाहिँ यहाँ राम्रो छ है कलर। कुनै कुनै हुन्छ नि त्यहाँ राम्रो देख्दैन क्या। यसको पनि लेहेङ्गा गाउन के के भने होइन, यस्तो छ कि यो पुरा खोल्दाखेरिमा यसरी छ। तर कलर अलिकति त्यहाँ उडेको कलर देखेछ, तर यहाँ कलर चाहिँ यहाँ राम्रो छ है, एकदम राम्रो छ यहाँ चाहिँ कलर। यो छ आफूलाई अलिक सन्चो नभएपछि त अनि काम पनि गर्नु मन नलाग्दो रहेछ कि, यस्तो अरू काम पनि नगरेर बसिरहनु मन लागेछ अहिले चाहिँ मलाई। यसमा चाहिँ धेरै छ, यसमा धेरै भन्नाले नि त्यही होला 10-15 मिटर होला। यो पातलो छ, त्यही भएर थानमा बेर्दा पनि कम जस्तो लाग्छ। यो पनि एकदमै मिठो खालको ब्लू छ कि, एकदम पुरा आफ्नो ज्यानमा पर्फेक्ट बनाएपछि। हिजो जुन लेहेङ्गा लेहेङ्गा चोली बनाएको थिएँ, यति राम्रो त्यो बहिनीलाई यति राम्रो देखेको, अलिकति अलिक मोटी मोटी हुनुहुन्छ, यति राम्रो देख्यो कि खुसी पनि हुनुभयो उहाँ, एकदम राम्रो सोचेको भन्दा पनि होइन। उहाँले त्यो डिजाइन त दिनुभएको थिएन, जस्ट लेन्थ यति र यसरी भन्नुभएको थियो। उहाँहरू चाहिँ नाच्दाखेरिमा लाउनुको लागि थियो कि खास त्यो चाहिँ। अनि यसरी तर जस लाँदाखेरिमा खुसी भएर लानुभयो, खुसी लाग्छ कि आफूले गरेको काम खुसी भएर रमाएर लाँदाखेरिमा आहा भन्ने भयो भने चाहिँ आफूलाई खुसी लाग्छ कि। अब कोहीले अब ए यस्तो त्यस्तो त भन्नुभएको छैन अहिलेसम्म, त्यही पनि होइन, आहा कति राम्रो भएछ ल ऊ भन्दाखेरिमा चाहिँ धेरै खुसी लाग्छ कि, त्यस्तो काम गर्नु मजा लाग्छ क्या। जस्तो यो टुक्रा भएछ, यहाँ छ टुक्रा भएछ कि, टुक्राबाटै देखाउँदैछु है। जस्तो भिडियोमा पनि हुन त अब कमेन्ट आएर के नै हुन्थ्यो अरे, कमेन्टले हामीलाई के नै, तर खुसी दिन्छ नि होइन। भन्छ नि युट्युबमा अब जस्तो अब न कमेन्टले केही दिन्छ न हामीलाई लाइकले केही दिन्छ, भ्यूले मात्रै दिन्छ भन्छ नि, पछि गएर मोनिटाइज भइसकेर अनि त्यो भइसकेपछि। तर कमेन्टले भने हामीलाई आहा हेरिदिनु हुने रहेछ, माया गरिदिनु हुने भने हामीलाई थाहा हुन्छ नि त। अनि लाइकले पनि अब लाइक पनि त्यति अब कसले गर्यो कसले गरेन भन्ने त थाहा, अब मलाई चाहिँ थाहा हुँदैन, अरूलाई थाहा हुन्छ कि हेरेपछि पनि थाहा भएन। तर के भन्छ यो कमेन्टले चाहिँ एकदमै हाँ उहाँले चाहिँ हेरिदिनुहुन्छ। अब हामीले कतिको भिडियो हेरिराखेको हुन्छौँ, कोही कसैकोमा कमेन्टै जाँदैन, जति दुई तिन फेरा गर्दा पनि जाँदै जाँदैन। त्यो पनि कमेन्ट आएन भने त हो मेरो भिडियो हेर्दैन क्या हो भन्ने हुन्छ होला, तर हेरेको हुन्छ कि भिडियो चाहिँ। यो यस्तो छ, यसको पनि छ कपडा, यो भयो। अनि यस्तो के कति साथीहरू चाहिँ कस्तो नि आफ्नो भिडियो आफ्नो मात्रै हेर्दै हुन्थ्यो भने आफ्नो भिडियो हेर्नुको लागि त अरूको पनि यस्तो हुन्छ कि एक्लै कहिले पनि अघि बढ्नु सक्दैन कि, आफूसँग सँगसँगै लिएर हिँड्नुपर्ने हुन्छ, साथीभाइ आफन्त सबैलाई लिएर हिँड्नुपर्ने हुन्छ नि त। त्यो भएर आफ्नो मात्रै चलोस्, आफ्नो मात्रै ऊ होस् भन्ने हुँदैन कि, सबैको चल्नुपर्छ, सबैसँग सँगै हिँड्नुपर्छ के। यो चाहिँ व्हाइटमा छ, त्यहाँको चाहिँ यो फेब्रिकहरू राम्रो छ कि यो त्यसो त्यसै हो। अनि यो चाहिँ रेडमा, यो खोल्दिनँ है, यत्तिकै देखाएँ मैले। यो चाहिँ कति मिनटको पनि मेरो धेरै लामो बन्छ क्या। यो रेडमा, यो ल्याभेन्डरमा पुरा खोल्दिनँ ल म यो चाहिँ, यिनीहरू चाहिँ। अनि लास्टमा यो पिङ्कमा छ है, पिङ्कको पनि यति राम्रो। मैले एउटा सर्ट्समा हालेको छु नि, पाँच छवटा छ कति छ सातवटा कलरकै हालेको छु नि मैले एकैचोटिमा। त्यो यो सबैको बनेको ड्रेसको लगाएको हालेको छु क्या। यो सबै टिकी नेटहरूको हो त्यो। त्यो सबै त्यो मैले बनाएर हालिसकेको छु। अनि त्यो भएर अरू त के भन्ने, जस राम्रो भइरहेछ, सबै कुरा राम्रो भइरहेछ, साथीभाइहरूले माया दिनुभएको छ। अनि अझै यसरी साथ दिँदै जानु होला, त्यही भन्छु म चाहिँ होइन। अनि अरू त भन्ने केही छैन, भयो त्यति नै हो। अनि अहिलेको लागि फेरि स्टप गर्छु। अब म अलिअलि भुइँतिर सफा गर्नु पर्ला। यो चाहिँ अब पट्याएर मैले अहिले राख्दिनँ, त्यत्तिकै राखिदिन्छु कुनामा। अनि त्यसपछि म अलिकति सफा गरेर चाहिँ काम स्टार्ट गर्छु। अब आफ्नो आमाको पनि ल्याएको 1 गते ल्याएको, अहिलेसम्म कुर्ता रेडी भएको छैन, कहिले हुने हो त्यो पनि टाइम निकाल्यो भने एक जोर बनाइदिउँ कि भनेको। यताको एकजना दिदीको पनि बनाइदिएको छैन, बल्ल बल्ल अस्ति एक जोर बनाएर दिएँ। अनि यस्तो क्या हाम्रोमा चाहिँ अर्जेन्ट काम बढी आउने क्या, अर्जेन्ट, त्यो भएर अरूलाई साइडमा राखेर भए पनि गरिदिनु पर्ने हुन्छ। अब जस्तै यहीँको कपडाहरू हुन्छ, कहिले एउटा यो बनाएर दियो, कहिले यो बनाएर दियो गर्दाखेरिमा। अनि अस्ति नै यो व्हाइटको त मैले नि त 2 घन्टामा चाहिँ साडी, ब्लाउज, पेटीकोट पुरा रेडी गरिदिएको थिएँ 2 घन्टामा। यति हतार भएर गरेँ नै, खाजा खानेको पनि टाइम नै, भोक लागे पनि नलागे जसरी छिटो छिटो गरेर के, किनभने एकचोटि मात्रैको कुरो होइन नि त यो। अब यसरी गरिदियो भने त नेक्स्ट टाइम पनि मान्छेहरू आउनुहुन्छ नि त। त्यो भएको कारणले चाहिँ मैले जतिखेर भन्नुहुन्छ फट्ट गरिदिने हो कि काम।
कामले नै अब जस्तो काम आउँदाखेरिमा अरूहरूलाई चाहिँ अब जस्तो कहिले चाहिने, हतार छैन भने हतार नगर्नुहोस् भनेर मैले लामो टाइम राख्छु कि। अनि त्यो भएपछि चाहिँ अब चाहिने हो भने त आजको भोलि बिहानको भराइ पनि दिन्छु। मेरो जो रेगुलर कस्टमर हुनुहुन्छ, रेगुलर जो क्लाइन्ट हुनुहुन्छ, उहाँहरूलाई चाहिँ मैले आजको भराइ पनि कसैलाई दिनुपर्ने छ भने मसँग टाइम छ भने म दिन्छु। तर एकदमै लामो टाइम छ भने अहिले चाहिएको छैन, जस्तो अब एक हप्तापछि चाहिएछ भने एक दिन मात्रै अघि भन्नु भन्छु कि, किनभने मेरोबाट कहिले फर्केर जानु हुँदैन कि। जस्तो टाइममा ठ्याक्कै गरिदिएको हुन्छु मैले, त्यो भएर चाहिँ मैले टाइम राखिराखेको हुन्छु कि। त्यस बिचमा जस्तो अहिले अब कोही आउनु भयो भने यो बनाइदिनु है भनेपछि म फटाफट मसँग सबै कुरा रेडी हुन्छ, बोर्डरदेखि लिएर धागोदेखि लिएर फल्सदेखि लिएर सब, जिफरदेखि लिएर सब मैले आफ्नो पसलमा के के छ त्यसको म्याचिङ लिएर राखेको हुन्छु कि। मैले धागोहरू पनि कुनै कुनै त मैले एक्स्ट्रै लिएर राखेको हुन्छु कि, त्यो चिजहरू कुनै न कुनै दिन त जान्छ नि त यो चिज भनेर चाहिँ म त्यो सबै चिजहरू रेडी गरेर राखेको हुन्छु। त्यो भएर मेरोबाट कोही पनि फर्किनु हुँदैन। त्यही हो। कस्तो म पहिलाभन्दा धेरै मोटाइसकेको छु, दुब्लाउने भन्दा भन्दा झन् मोटाउँछु। अनि पोहोरतिर सिलाएको कपडाहरू सबै छन्, यिनीहरू चाहिँ मेरो धेरै पहिला पहिलाको हो र खुल्ला खुल्ला छ होइन। अनि पोहोरतिर सिलाएकोहरू टाइट छ, अब म त्यो टाइट लुगाहरू चाहिँ अहिले खोलेर लाउँदिनँ, ए त्यो मतलब सिलाइ खुल्दैन, लुज बनाउँदिनँ। कुनै दिन त फेरि दुब्लाउँला नि त, मोटाउँदाखेरिमा यही लुगाहरू लाउँछु, मन परेको लुगा त फेरि कसैलाई दिनु मन लाग्दैन कि मलाई। अनि यहाँ बाउला पनि खुम्चेछ क्या, अनि त्यही हो। अब यसरी थुप्रै यो कपडाहरू अहिले एकछिनमा मिलाउनु भ्यायो भने मिलाउँछु, नभए यस्तै छोडिदिन्छु अब अहिले चाहिँ। अनि यतातिर यो छ, सबै फोहोरहरू छ यता, यिनीहरू सफा गर्छु। अनि यो भयो। अनि मैले हार्डनेट चाहिँ ऊ त्यहाँ सुकाइराखेको छु। यो आज चाहिँ मैले धेरै काम गरेँ, भिडियो चाहिँ त्यति धेरै बनाएन मैले आज, बिहानै धेरै बनिसकेको रहेछ त्यो कपडाको देखाउँदाखेरिमा, अनि त्यो भएर लामो हुन्छ भनेर। अनि म एकदमै भ्याएको छैन क्या अहिले, त्यो भएर पनि मैले भिडियोहरू पनि बनाएन। ब्लाउज पनि सिलाएँ मैले एउटा, अनि यो दुइटा सिलाएँ, ब्लाउज सिलाएँ। ब्लाउज त मैले दिएर पनि पठाइसकेँ, साडीको सेटको थियो कि, त्यो चाहिँ मैले दिएर पठाएँ, हतार हतारै आएर मतलब छिटो छिटो बनाएर त्यो दिएर पठाएँ। अनि यो दुइटा चाहिँ गलाको हातको काम र एउटा यसको चाहिँ स्लिभ छैन नि त, अनि हातको काम यो बाँकी छ, यो चाहिँ म राति गर्छु। अनि मेरो कामहरू आएको यिनीहरू चाहिँ यो छ, यो छ होइन। अनि यहीँको पनि कुर्ता हो, त्यो कसरी देखाउने मैले अब, ऊ त्यो परको भन्दाखेरि त्यो मेरो क्यामेरा बन्द भयो, ऊ त्यो छ नि त्यो वाला, त्यो पनि। यिनीहरू चाहिँ मेरो सन्डेको लागि भन्नुभएको छ, एउटा भ्याउँछु कि दुइटा भ्याउँछु, कति भ्याउँछु, जति भ्याउँछु उति दिन्छु यो चाहिँ। अनि त्यो कुर्ताको लागि चाहिँ अलिक दिन सरारा सेट हो दुइटा। अनि त्यो चाहिँ जस मैले 10 दिनको टाइम लिएको छु उहाँहरूबाट, हाम्रो यहीँको कपडा हो, 10 दिनको टाइम लिएको छु, अब 10 दिनसम्म बनाइदिइसक्नुपर्छ त्यो चाहिँ। अनि म भिडियो चाहिँ अहिले 5:30 भइसक्यो, म भिडियो यहीँ एन्ड गर्छु। आजको लागि यति नै साथीहरू। मलाई चाहिँ रुगा लागेछ भन्ने के के भन्ने होइन, एकदम घाँटीहरू दुखिरहेछ। भोलि फेरि भेटौँ ल अर्को भिडियोमा। Bye bye. Video जाँदा त राति नै हुन्छ, अनि त्यो भएर गुड नाइट।